हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको युनिट 3 हाइड्रोलोजिकल लसेसबाट पेनमान्स इक्वेसनको चाहिँ न्युमेरिकल इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। पेनमान्स इक्वेसनबाट कहिलेकाहीँ न्युमेरिकल सोध्छ भने न्युमेरिकल नसोधेको खण्डमा चाहिँ तपाईँको पेनमान्स इक्वेसनको थ्योरी सोधिरहेको हुन्छ है त। तपाईँले पेनमान्स इक्वेसनको थ्योरी पढ्नुभयो भने चाहिँ त्यसले न्युमेरिकललाई पनि कभर गर्छ है त। न्युमेरिकलको लागि चाहिँ तपाईँले थ्योरी पढ्नै पर्ने हुन्छ। यदि थ्योरी पढ्नु भएको छैन भने चाहिँ न्युमेरिकल सोल्भ गर्नै सकिँदैन है त। यो चाहिँ कन्फर्मै हो, न्युमेरिकलको लागि थ्योरी पढ्नै पर्छ है त। ल, पेनमान्स इक्वेसनको फर्मुला हुन्छ जुन PET is equal to AHN plus EA gamma divide by A plus gamma, formula यही हो हैन। यो फर्मुलामा चाहिने के के कुराहरू दिएको छ, के के कुराहरू चाहिँ अननोन छ भनेर निकाल्नु पर्ने हुन्छ। अनि एउटा एचएनको फर्मुला थाहा हुनु पर्यो अनि इएको फर्मुला थाहा हुनु पर्यो है त। अरू त क्वेसनले दिएको हुन्छ, यो क्वेसनले दिएकै हुन्छ, यो दिएकै हुन्छ। अनि एचएन निकाल्नु पर्यो, फर्मुला लगाउनु पर्यो, यसको फर्मुला छ अनि यसको पनि फर्मुला छ। एचएनको एकदम लामो फर्मुला छ, त्यो फर्मुला याद गर्नु पर्यो। अनि त्यसपछि त्यो फर्मुलामा चाहिने कुराहरू के के हो भनेर क्वेसनले दिएको हुन्छ हैन, दिएको छैन भने निकाल्नु पर्यो। अनि एचएनको फर्मुला हेरौँ है त, पहिला फर्मुला हेरौँ हैन। तपाईँलाई फर्मुला थाहा छ भने ठिक छ, थाहा छैन भने पहिला फर्मुला त थाहा हुनु पर्यो। एचएनको फर्मुला यो भयो। अब यसमा हैन के के डाटाहरू चाहिन्छ, क्वेसनले दिएको छ कि छैन। जस्तै अब यान क्वेसनले दिएको हुनु पर्यो हैन, पोसिबल सनसाइन our, अनि यो स्मल यान पनि दिएको हुन्छ। अनि बीको भ्यालु चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ हैन, 0.52 भनेर। ए को भ्यालु अब तपाईँलाई त्यहाँ ल्याटिट्युड भनेर दिएको हुन्छ, 0.29 कस फाइ गरेर निकाल्नुपर्छ। अनि यो आर हो, अल्बेदो कन्स्ट्यान्ट, यो क्वेसनले दिएको हुनुपर्छ, छैन भने एजुम गर्नु पर्यो हैन। अनि रुट ओभर इए, यो इए क्वेसनले यदि दिएको छैन भने इडब्ल्यू इन्टु रिलेटिभ ह्युमिडिटी गरेर हामी रिलेटिभ ह्युमिडिटीको फर्मुला लगाएर निकाल्छौँ। रिलेटिभ ह्युमिडिटी दिएको छैन भने एजुम गर्छौँ होइन। अब इए नै दिएको छ, इए पनि दिएको छ, इडब्ल्यू पनि दिएको छ भने त रिलेटिभ ह्युमिडिटीको काम भएन, दिएको छैन भने एजुम गर्नु पऱ्यो होइन। अनि यान र यान भइहाल्यो। यदि डाटा राखेर हामी एचएन निकाल्छौँ। त्यसपछि अर्को फर्मुला हुन्छ हाम्रो इए, इएको फर्मुला, यो फर्मुला तपाईँले याद गर्नुहुन्छ। अनि you two क्वेसनले दिएको हुन्छ यो भ्यालु, इडब्ल्यू र इएको भ्यालु त अब यो हामीलाई क्वेसनले दिएको छैन भने कुनै एउटा दिएको हुन्छ, यो दुईवटा मध्ये एउटा दिएको हुन्छ हैन, एउटा चाहिँ दिनै पर्छ हैन। अब एउटा दियो भने अर्को चाहिँ हामी रिलेटिभ ह्युमिडिटीलाई चाहिँ एज्युम गरेर अर्को भ्यालु निकाल्छौँ। अब इए पनि आइसक्यो भनेपछि अब हेर्नु त एचएन इए अनि अरू क्वेसन, अरू त क्वेसनले दिएकै हुन्छ है त। ल यति हो। अब क्वेसनमा के के छ भन्ने कुरा क्वेसनमा जाउँ है त। एकचोटि 2023 को स्प्रिङमा 9 मार्क्समा सोधेको छ, calculate the potential evapotranspiration from an area in the month of April by Penman's formula. The following data are available भनेर चाहिँ हामीलाई डाटाहरू दिएको छ हैन। क्वेसन एकदम लामो हुन्छ, धेरै डाटाहरू दिएको हुन्छ नि त। ल्याटिट्युड दिएको छ, यो ल्याटिट्युड किन काम लाग्छ भन्दाखेरिमा ए को भ्यालु निकाल्न काम लाग्छ, फर्मुलामा ए चाहिन्छ हैन, 0.29 कस फाइ गर्नुपर्छ, फाइ भनेको यही हो। अनि elevation from mean sea level भनेर 107 मिटर दिएको रहेछ। Mean monthly temperature 23 degree Celsius दिएको छ। हामीलाई कोही फर्मुलामा हेर्नु त टिए भन्ने आएको थियो नि, यसलाई चाहिँ हामीले डिग्री केल्भिनमा लिनुपर्ने हुन्छ 273 जोडेर हैन, टिए पनि भइहाल्यो। मिन अब्जर्भ सनसाइन our भनेको यो स्मल यान हो है। पोसिबल भन्ने यो यदि यहाँभित्र पोसिबल भन्ने वर्ड आयो भने त्यो क्यापिटल यान हुन्छ है, यसरी पनि याद गर्नु होला। Wind velocity at 2 meter height, wind velocity U टूको value दियो यो है। अनि nature of sunshine cover closed ground green crop भनेर तपाईँलाई यसरी भनेको छ। अनि यहाँ चाहिँ तपाईँलाई अल्बेदोको भ्यालु, आरको भ्यालु दिएको छैन, यति बेला हामी आरको भ्यालु एजुम गरौँला है त। अनि अर्को यो गिभन भनेको यो सबै दिएकै कुरा हो है। हाम्रो सोल्युसन भनेको यहाँबाट छ, यो सबै दिएकै छ, ए को भ्यालु दिएकै छ क्वेसनले। अनि एचए को भ्यालु पनि क्वेसनले दिएको छ हैन, 15 15 दिएको छ, 1500 mm of evaporable water per day भनेर। Mean monthly value of possible sunshine hour, यो पोसिबल भन्ने वर्ड आउने बित्तिकै यति बेला चाहिँ तपाईँले क्यापिटल यहाँ राख्नु होला है, यति आवर। अनि saturated vapour pressure at 23 degree Celsius भनेर तपाईँलाई स्याचुरेटेड भेपर प्रेसर यो चाहिँ इडब्लु दिएको है, इडब्लु दिएको छ। अब इए त चाहिन्छ, यो चाहिँ हामी फर्मुला लगाउँला। रिलेटिभ ह्युमिडिटी दिएको छैन, त्यो एजुम गरौँला हैन, 70-80%। अनि त्यसपछि इए डिभाइड बाई इडब्लु भनेको त रिलेटिभ ह्युमिडिटी हो, अनि त्यसरी हामी क्यालकुलेट गरौँला है त। ल यति चाहिँ क्वेसनले दिएको छ। अब हामी चाहिँ गिभन जाउँ है त। गिभनबाट हेरौँ सोल्युसन। फोर टेम्परेचर टिएको भ्यालु 23 डिग्री सेल्सियस क्वेसनले दिएको छ। यसलाई हामी के गरौँला भन्दाखेरिमा 273 जोडेर चाहिँ यसलाई डिग्री केल्भिनमा लगाउँला। स्याचुरेटेड भ्यापर प्रेसर इडब्लु यो दिएको छ नि त, इडब्लु यो इडब्लु हो। अनि ए भनेको क्वेसनले दिएको छ, हेर्नु त, ए पनि हामीलाई फर्मुलामा चाहिन्छ 1.27, यो दिएकै छ। For north latitude 27 degree Celsius in April, यो दिएकै छ क्वेसनले हैन। एचए को भ्यालु पनि क्वेसनले दिएको छ। अहिले सबै हामी दिएको कुराहरू लेख्दैछौँ। अनि यान भनेको पोसिबल सनसाइन our भनेर हामीलाई यहाँ क्वेसनले दिएको छ 12.5 डिग्री के अरे 5 आवर। अनि स्मल यान पनि दिएको छ है, यो पनि लेख्नु पर्यो। स्मल यान भनेको 10 आवर्स भनेर यो पनि दिएको छ। अब हामीलाई फर्मुलामा यान बाई यान त चाहिन्छ नि त हैन, small N by capital N चाहिन्छ। तपाईँले त्यसमै फर्मुलामा लिएर राख्नुभयो भने पनि केही फरक पर्दैन, अहिले नै निकालेर राखिदिनु भयो भने यसको ठाउँमा डाइरेक्ट यो भ्यालु राख्न पायो नि त हैन। त्यही भएर यो यान बाई यान गर्दाखेरि 0.8 आयो। अनि अर्को कुरा हामीलाई इए चाहिन्छ, मैले भनिहालेँ हैन। इए को लागि के हुन्छ, रिलेटिभ ह्युमिडिटी चाहियो नि त, यो दुईटा मध्ये एउटा दिनै पर्छ। रिलेटिभ ह्युमिडिटी चाहिँ हामी एज्युम गर्न पाउँछौँ। जस्तै अहिले मैले 75% एज्युम गरेँ भने अनि रिलेटिभ ह्युमिडिटीको फर्मुला के हुन्छ भन्दाखेरिमा EA actual vapour pressure divide by saturation vapour pressure हुन्छ फर्मुला। अब यो इडब्लु दिएको छ, इडब्लु इन्टु रिलेटिभ ह्युमिडिटी। अब 75% एज्युम गऱ्यो भने यो भनेको 0.75 हो, 0.75 इन्टु इडब्लुको भ्यालु दिएको छ क्वेसनले है त। यति ल इएको भ्यालु पनि आइहाल्यो। त्यसपछि ए को भ्यालु चाहियो हामीलाई फर्मुलामा के के, पहिला फर्मुला त याद हुनै पऱ्यो नि त यसको लागि हेर्नु त। अब ए चाहियो, फर्मुला थाहा छैन भने त ए चाहिन्छ कि चाहिँदैन थाहा भएन नि त। ए को फर्मुला हुन्छ 0.29 cos phi, phi भनेको 27 डिग्री दिएको छ क्वेसनले, ए निकाल्यौँ। बीको लागि चाहिँ यो चाहिँ तपाईँले यादै गर्नुपर्ने हुन्छ, यो कन्सटेन्ट भ्यालु 0.52 है त। अनि यो हामीले स्टेफन बोल्ट्जम्यान कन्सटेन्ट यो भ्यालु पनि तपाईँले याद गर्नुपर्ने हुन्छ, 2.01 इन्टु 10 को पावर -9 mm पर डे। अनि टिए यो हामीले 23 जुन दिएको थियो त्यसमा 273 जोड्नुपर्छ नि त हैन, बल्ल केल्भिनमा जान्छ। अब फर्मुलामा सिग्मा इन्टु टिए को पावरमा 4 भन्ने फर्मुलामा छ हैन। अब तपाईँले यसमै लिएर राख्छु भन्नुभयो भने अलिकति लेङ्दी हुन्छ, ठुलो हुन्छ नि, तपाईँले यहीँ क्यालकुलेट गरेर यहाँ चाहिने सबै कुराहरू यहाँ क्यालकुलेट गरेर राख्नुभयो भने सजिलो हुन्छ क्या। त्यही भएर मैले यसलाई मल्टिप्लाई गरेँ, यसको चाहिँ पावरमा 4 गरेर मल्टिप्लाई गर्नु पऱ्यो, किनभने यहाँ पावरमा 4 छ नि त फर्मुलामा है। अनि आर भनेको albedo for close ground curve भनेर यदि क्वेसनले दिएको छैन भ्यालु चाहिँ हैन। अब फ्रम टेबल, अब यदि टेबल याद गर्न चाहिँ भ्याइँदैन तपाईँले 0.25 देखि 0.35 यस्तै यस्तै भ्यालुहरू लिनु होला है, केही फरक पर्दैन, फ्रम टेबल भनिदिनु होला भन्यो भने, नत्र केही फरक पर्दैन, एजुम भनेर लेख्नु होला है त। टेबल त सबै याद हुँदैन नि त। अनि अर्को छ अब Penman's formula. Penman's formula main formula यो हो। यसको लागि त एचएन चाहियो, एचएनको लागि हामीले सबै डाटाहरू भइसक्यो भनेपछि अब एचएनको फर्मुला लगाइदिनुहोस्, यो फर्मुला यादै हुनु पर्यो। एचए छ, आर छ हैन, अल्बेदो कन्स्टेन्ट भर्खर हामीले एज्युम गऱ्यौँ, अनि बी भइहाल्यो, सबै छ क्या। अब जस्ट राखि मात्र दिनुहोस् है, सब भ्यालु राख्नुहोस्, तपाईँको यति एन्सर आउँछ 5.11257 mm of water per day, यसको युनिट यो हुन्छ हैन। एचएन आइसकेपछि अब हामीलाई अर्को के चाहिन्छ, इए। इए को लागि पनि एउटा फर्मुला छ, 0.35 1 plus U2 divide by 100 EW minus EA भन्ने फर्मुला छ। अब U2 भनेको 2 किलोमिटरभन्दा माथिको लागि तपाईँलाई भेलोसिटी दिएको छ 18 किलोमिटर पर डे भनेर, 18 राखिदिनुहोस्, डिभाइड बाई जति दिए, के अरे 18 होइन 85 नै दिएको होला नि होइन। यहाँनिर चाहिँ तपाईँको 18 मैले लेखेँ, 85 नै होला होइन त। यहाँ 85 राखेको छ भने त यसमा पनि 85 दिनु पऱ्यो क्वेसन। एकचोटि क्वेसन हेरौँ है, क्वेसनमा 85 नै रहेछ है त, यो चाहिँ 85 हो। अनि यसमा अरू तपाईँलाई मिन रिलेटिभ ह्युमिडिटी पनि दिएको रहेछ है 75, त्यही नै रहेको रहेछ हामीले। मिन रिलेटिभ ह्युमिडिटी पनि 75 दिएको छ, दिएको छैन भने चाहिँ एज्युम गर्न पाउनु भयो है। यो 85 भयो, त्यही भएर यता 85 डिभाइड बाई 100। अनि यो इडब्लुको भ्यालु यहाँ छ हामीसँग होइन, इडब्लु पनि छ, इए पनि छ। ल क्यालकुलेट गरिदिनुहोस्। अब 3.405 mm पर डे आयो है त। र सबैको युनिट चाहिँ एमएम पर डे नै हुन्छ क्या है। अनि by noting the value of यो गमाको भ्यालु तपाईँले यादै गर्नुपर्ने हुन्छ, यो भ्यालु चाहिँ होइन। थ्योरीमा हामीले यो भ्यालु याद गर्नुपर्छ भनेर भनेको थियौँ, 0.49 mm of Hg भनेर यति भ्यालु याद गर्नुहोस्। अब त्यसपछि PT is equal to AHN plus EA gamma divide by A plus gamma, यो फर्मुलामा अब ए को भ्यालु थाहा छ होइन, क्वेसनले दिएकै छ, एचएन निकालिसक्यौँ, इए निकाल्यौँ, अब यो भ्यालु चाहिँ हामीले एज्युम गरिसक्यौँ, ए र गमा भइहाल्यो है त। अब भ्यालु राखिदिनुहोस्, तपाईँको PT is equal to 4.646 mm per day, यदि चाहिँ इभ्यापो ट्रान्सपिरेसन हुँदो रहेछ भन्ने आन्सर आयो है त। केही पनि गाह्रो छैन होइन, जस्ट यसको लागि चाहिँ तपाईँले दुई तिनचोटि चाहिँ यसको थ्योरी नै पढ्नु पऱ्यो क्या। थ्योरी भनेको केही पनि छैन, फर्मुलै हो, जस्ट फर्मुलै याद गर्ने यो फर्मुला चाहिँ तपाईँले रट्नै पर्यो। फर्मुला थाहा भइसकेपछि हेर्नु त, त्यो फर्मुला अनुसार त हामीले न्युमेरिकल गऱ्यौँ नि त, होइन? यदि त्यो फर्मुला थाहा छैन, पेनमान्स इक्वेसन नै थाहा छैन भने चाहिँ अब कुन कुन डाटाहरू हामीलाई चाहिने हो भन्ने कुरा थाहा हुँदैन। त्यसको लागि चाहिँ तपाईँले पेनमान्स इक्वेसन पढ्नु होला है त। त्यति भइसकेपछि तपाईँले न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ। यस्तै खालको न्युमेरिकल सोध्छ है, यो 7 देखि 9 मार्क्ससम्म सोध्न सक्छ है। यसमा चाहिँ हामीलाई 9 मार्क्समा सोधेको छ। ल, बुझ्नुभयो होला है, त्यति गाह्रो छैन। बुझ्नको लागि चाहिँ तपाईँले फर्मुला याद गरेको हुनु पर्यो है त। ल, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.